गिरिबन्धु टी स्टेटको विषयको सन्दर्भमा हाम्रो सर्वसम्मानित अदालतले जे निर्णय गरेको छ त्यो गरेको निर्णयको कार्यान्वयन हुनुपर्छ भन्ने कुरा चाहिँ नेपाली कांग्रेस हामीले लिएको पोजिसन चेन्ज त हुँदैन है। नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा है त्यसभित्र दोषी देखिएको जोसुकै होस्, जुनसुकै पार्टीको होस्, जोसुकै जुनसुकै पार्टीको होस्, यो प्रकरण मात्र होइन, अरू प्रकरणमा पनि निष्पक्ष छानबिन भएर निर्दोष कोही पनि नपरोस्, दोषी कोही पनि नउम्कियोस् भन्ने हाम्रो जुन लाइन हो, मन्त्र हो, त्यो बदलिन्छ, त्यो बदलिन्न। अहिले जबरजस्ती, म एउटा सानो इक्जाम्पल मात्र भन्छु, मैले सुनिरहेको छु, मैले बेचैन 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 यहाँ भनेर सुनिरहेको हुन्छु होइन। म मेरो खालि यो मलाई मेरो दिमागमा आइरहेको कुरा है, अहिलेको भर्खर छोड्नुभएको गृहमन्त्री लामिछानेजी हुनुहुन्थ्यो होइन, यो उहाँले सुरु गर्नुभएको ऊ पनि होइन, नारायण काजी श्रेष्ठ हुँदा नै छानबिन भएको भयो। त्यो छानबिन हुँदै गर्दाखेरि त्यो सयौँ मानिसहरूलाई प्रतिवादी बनाएर वा चाहिँ त्यहाँभित्र काहीँ न काहीँ दोषी देखेको हुनाले गर्दा कसैलाई अनुसन्धान गरेर अभियोजन गरिएको छ, कतिलाई अभियोजन गर्नुपर्ने कारण छ, अभियोजन गर्दाखेरि उनीहरू पक्राउनु परेकोले छुटेका छन् होइन। त्यो मध्येको एउटा पात्र पक्राउ पर्नुभयो। त्यो पात्रको कुनै खालको कनेक्सन्सहरू हो भने यत्रो 18-20 दिन, 20-25 दिन कति दिन पाउनुभयो, म भएको भए है त्यो त डाङ डाङ, त्यसलाई त त्यो त कम मजाको समय हो। बरु सरकार कन्टिन्यू भइरहेको भए लामो समय सरकारमा बस्नुपर्छ होइन भन्ने डरको आउने कुराहरू आउँथ्यो होला। सरकार केही दिनमा छोड्नु छ, आफ्नो हातमा त्यस्तो कुरा आएको छ होइन। मैले यसो हेरेको आज यो साथीले भन्दै हुनुहुन्थ्यो, यो ओलीजी र देउवाजीको बिचमा सम्झौता भइसके पछाडि प्रचण्डजीले कतिवटा निर्णय गर्नु भएछ भनेर हेरेको कि त्यो एउटा सानो त्यो एउटा आयोगको एउटा सदस्य बनाउने कुरा पनि छोड्नु भएको रहेछ कि सरकार बसेको मान्छेहरू आफूले बनाउने एउटा आयोगको सदस्य बनाउने कुरासम्म चाहिँ त्यो झ्यास कुरा नछोडिकन बसेको अवस्था छ। अनि यत्रो काण्डहरू पाउँदै गर्दा त्यसको भरमग्दुर प्रयोग गर्नु पर्दैन भनेको हावा कुरा गर्ने।
भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टममा उभिएर बोलेको हुँ, खुट्टा नकमाऊ सरकार, नेता होस् कि नाता होस् नछोड भनेको हुँ। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको हुँ। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको हुँ। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ, म सत्ता पक्षमा थिएँ, सिङ्गो सत्ता पक्ष उभियो कि उभिने हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्, नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्, रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस् कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ। अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो, यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो यो सम्माननीय सभामुख महोदय। त्यसैले म नेपाली कंग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ, हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभामुख महोदय।